यो नानीसँग बिहे गर्छस् कि गर्दैनस्?
मबाट त्यस्तो काम हुँदैन, म योसँग बिहा गर्न
आन्टी, तेरो यो को?
दाइ, श्रीमान, श्रीमान।
ओइ, तेरो यो को?
बहिनी।
त यो नानीसँग बिहे गर्छस् कि गर्दैनस्?
मबाट त्यस्तो पाप काम हुँदैन काका, म योसँग बिहा गर्न चाहिँ सक्दिनँ।
ए बासीभात, के मोज मस्ती मात्रै गर्छस्?
के बोल्नुभएको काका, तपाईँलाई त पाप लाग्छ, यो त मेरो बहिनी हो।
फुक्क बासीभात, हाम्रो अगाडि बहिनी भन्छस्, नाटक गर्छस्।
तपाईँको अगाडि होइन, सारा दुनियाँको अगाडि बहिनी भन्छु म। यसलाई भित्रै मनदेखि मैले बहिनी मानेको छु कि यो मेरो बहिनी नै हो काका, यो बहिनी हो।
धेरै नाटक नगर बासीभात, यत्रो समाजले देखिरहेछ, यत्रो समाज छ यहाँ, हँ? बहिनी भएदेखि एउटै खाटमा एउटै सिरानी राखेर चुच्चो जोडुला जस्तो गरेर कोही सुत्छ बासीभात? भन् छिटो, यसलाई बिहा गर्छस् कि गर्दैनस्?
गर्दिनँ काका म।
त यो नानीसँग बिहे गर्छस् कि गर्दैनस्?
मबाट त्यस्तो पाप काम हुँदैन काका, म योसँग बिहा गर्न चाहिँ सक्दिनँ।
अनि के मोज मस्ती मात्रै गर्छस् बासीभात?
के बोल्नुभएको काका, यस्तो पाप लाग्छ तपाईँलाई, यो त मेरो बहिनी हो।
त यो नानीसँग बिहे गर्छस् कि गर्दैनस्?
मबाट त्यस्तो पाप काम हुँदैन, म योसँग बिहा गर्न चाहिँ सक्दिनँ।
ओए बासीभात, बिहा नगरी के मोज मस्ती मात्रै गर्छस् बासीभात?
के बोल्या तपाईँले चाहिँ, यो मेरो बहिनी हो।
बहिनी रे?
बहिनी त हो त, मैले बहिनी माने मान्छेसँग म बिहा गर्छु त। ल, मैले बहिनी मान्दा यी साँच्चीकै बहिनी मान्दा यसरी ढोग्छु, यसरी ढोगे मान्छेसँग कसरी बिहा गर्नु, न पाप लाग्दैन?
हेर हेर हेर, सरम हारा, कतिसम्म यसलाई सरम नभएको। ए बासीभात, बहिनी भएको भए एउटै सिरानी राखेर खाटासँगै सुत्छन् बासीभात।
गाउँको छोरी चेली बिग्रिँदैनन्।
हो त। यतिकै यसलाई यो गाउँबाट ससम्मान बिदा गर्नु पर्यो।
हजुर काका।
सम्मानको सामग्री यहाँले ले, यता ले।
लु काका।
नाङ्गेजी, ल यो तपाईँलाई समात त्यसलाई। कहाँ आफू लाउला भने ऊ त्यसलाई लगाइदिनु। ल बासीभात।
ल ल, शुभ कार्यमा किन ढिलाइ है?
ल भाग समात।
पछि हाम्रो गाउँका छोरी चेली बिग्रिँदैनन्।
हो नि।
पछि हाम्रो गाउँको छोरी चेली बिग्रिँदैनन्।
बोल्ने कोही छैन भनेर हेप्या होला होइन, यो देशमा नियम होला, कानुन होला, छोड्छु, एक एक हिसाब गर्छु।
लाउला, त्यसलाई लगाइदिनु।
शुभ कार्यमा ढिलाइ किन नानी?
ओ काका, यो कालो नलाउनु, कालो कालो।
तँलाई कालो होइन, के के लाउँछु लाउँछु बासीभात।
काका काका।
ला ल ल ल ल बासीभात।
अब त प्रमाण पुग्यो होला नि।
त्यो क्यामेरा खिच्ने चाहिँ को छ?
यो कसले खिच्छ?
भन्नुहोस् न।
सब थाहा छ मलाई, तपाईँहरू हिँड्नुहोस्।
के आधारले हिँड्ने, किन हिँड्ने हामी?
आधार चाहियो तपाईँलाई?
अँ।
फसाउने चाहिँ म यो नाङ्गेजी, तपाईँलाई सुन हालिदिउँला, तपाईँको छोरो।
झगडे बिस्ने र नाङ्गे लामा।
म झगडा बेच्ने।
म हुँ नाङ्गे लामा।
म चित्तिके साहब।
चुप, तपाईँहरू मसँग हिँड्नुहोस्।
लानुपर्ने मान्छेलाई चाहिँ लानुहुन्न तपाईँहरू। विगत 1.5 महिनादेखि लिएर
अब त प्रमाण पुग्यो होला नि।
यो खिच्न चाहिँ कसले खिच्या रहेछ साहब?
क्यामेराले।
अनि क्यामेरा समातेर खिच्ने चाहिँ को?
अब त प्रमाण पुग्यो होला नि।
यो खिच्न चाहिँ कसले खिच्या रहेछ साहब?
अब त क्यामेरा
क्यामेरा समातेर खिच्ने चाहिँ को रहेछ? लानुपर्ने मान्छेलाई लानु न सर, लानुपर्ने मान्छेलाई लानु न सर। विगत 1.5 महिनादेखि एउटा महिलालाई घरमा ल्याएर जीवन बर्बाद पारेर मान्छेलाई नलगेर हामी यहाँ बागचाल खेलेर बसेर मान्छेलाई लानुहुन्छ?
थाहा छ मलाई, तपाईँहरू हिँड्नुहोस् मसँग।
किन हिँड्ने? लानु न साहब, विगत 1.5 महिना
छोराको बिहा गराउँछु।
दिदी।
उखुबारी कान्छो होइन भने?
हो त दिदी, म उखुबारी कान्छो नै हो। ओए दिदी, तेरो आमा चाहिँ
भाग्यमानी भएछ। अनि के भयो बाबु?
के हुनु र दिदी, सन्तान गतिलो नभएपछि बाबाआमालाई शास्ति हुन्छ भन्थे।
होइन, यसो गरे के?
मैले किन्दा मोबाइलले मेरै भिडियो खिचिस्।
ए
झगडा बिच्नु तपाईँले तपाईँको छोरीले डुबा डुबा मलाई डुबा सुर्नुमै। त्यसले बाटुलीजी, रिठेले भगाएर ल्याएको केटी छ नि, उहाँकै छोरी रहेछ।
रिठेले भगाएको केटी उहाँको छोरी रे? अनि आफ्नै भाइको गाउँको केटी रहेछ, तपाईँले चिन्नु पर्ने त।
अब मेरो बिहा गरेर म माइतमा बस्दाखेरि यो पनि बिहा गरेर पल्लो गाउँमा गयो, पल्लो गाउँमा गएर जन्माएको छोरी अब पहिले जाने बेला भइसकेछ। अब मलाई के थाहा त भने।
बाटुली दिदी ढोक गरे है।
भाग्यमानी भएस् बाबु। आमै त त्यो उखुबारी कान्छो होइन र भने?
हो त दिदी, म उखुबारी कान्छो नै हो। बुढी मेरो दिदी, तेरो आमाजु, ढोक गर।
भाग्यमानी भएस् नानी। अनि त यता कहाँबाट त?
के गर्नु दिदी, सन्तान गतिलो परेन भने बाबामाले शास्ति पाउँछ भन्थे, यी शास्ति पाइरहेको छु।
के गरेर सन्तानले?
बाटुलीजी, रिठेले बिहा गरेको केटी उहाँको छोरी रहेछ।
रिठेले बिहा गरेको केटी उहाँको छोरी रहेछ रे? अनि तपाईँको आफ्नै गाउँको भाइको छोरी रहेछ त चिन्नु पर्ने त तपाईँले।
अब मेरो बिहा गर्दाखेरि यसले पनि बिहा गरेर
बाटुली दिदी ढोक गरे है।
आमै उखुबारी कान्छो, ए बाबु त कहाँ आइपुगिस्?
अब के गर्नु दिदी, के अरे
मण्डपै छोडेर भागी। अस्तिसम्म त फोन लाग्दै थियो, अहिले त 2 दिन भइसक्यो फोन पनि लाग्दैन। छोरी कहाँ छे, के गर्दैछ, केही अत्तो पत्तो छैन।
अब त्यो तिखेले लिएर भाग्यो भन्ने सुने, देख्ने चाहिँ तिखेले झगडा।
त्यतिखेर झगडा
अस्तिसम्म त फोन लाग्दै थियो, अहिले त 2 दिन भइसक्यो फोन पनि लाग्दैनन्। कहाँ छन् के छन् केही अत्तो।
होइन, मैले नबुझेको कुरो, रङ्गे हातै त्यो रिठेसँग भेट्या भनेपछि त्यो गोबर गणेशलाई चाहिँ किन जिम्मा लाउनु पर्यो? त्यसैले जिम्मा लिइहाल्छ नि। होइन, मैले नबुझेको कुरो चाहिँ रङ्गे हातै त्यो रिठेसँग भेट्या भनेपछि गोबर गणेशलाई चाहिँ किन जिम्मा लाउनु पर्यो? त्यसैले जिम्मा लिइहाल्छ नि।
हुन्छ क्या असटी, त्यो न्याय चाहिँ कसरी दिने त्यो चाहिँ भन्न। दुनियाँलाई न्याय दिएर साथी लाग्छ क्या पहिला आउनेलाई त्यो पनि।
दिदी बर्बादै भइगयो।
के भयो कान्छा?
के हुनु दिदी, त्यो रिठे र मेरो छोरीलाई त रङ्गे हात भेट्यो नि त। अब आफ्नो छोरी भनेर के गर्नु दिदी, मसँग त केही कुरै गर्न मानिन। लौ न दिदी, हामी त बर्बाद पर्यौँ, अब के गर्ने होला?
लौ भागे भागे भन्थे, लास्ट त आफ्नै घरमा पो।
गाउँलेहरूले मलाई यो गाउँमा बस्दै नबस् भनेका छन्।
आमा हो, यसलाई यो जुत्ताको माला लाएर कालो मोसो दल्देर यो कसको काम हो यस्तो गर्ने?
कसको काम हुनु, त्यही झगडे बिग्रेको होला नि।
ठिक 100% ठिक कुरो गर्यो यो असटीले। अब यो गाउँमा यत्रो आँट हिम्मत भएको एउटा मेरो बाउ हो, त्यो पहिला गइहाल्यो होइन।
के गरेको यो? कसले यो हालत बनाएको थियो?
गाउँलेहरूले मलाई यो गाउँमा बस्दै नबस् भनेका छन्।
ए नानी, तँलाई यो जुत्ताको माला लाएर
त्यही झगडा बिस्ने बासी भाटे होला यहाँ।
होइन, को झगडे बिस्ने, को बासी भात, को साझी भात? त्यो कहाँ छ यहाँ खुरुको बोलाएर हेरौँ।
चुप लाग न, कस्तो
पहिले भनिदिन्छु नि अहिले, चुप लाग चुप लाग। होइन, आफ्नो छोरीको हालत देखेनौ, हुलिया देखेनौ, कस्तो चुप लाग्यो? तिमीलाई अलिकति माया लाग्दैन?
बस्नु भनेका छन्।
होइन, यो जुत्ताको माला लगाइदिने, यो मोसो दलिदिने कसको काम हो?
कसको काम हुनु, त्यही झगडे बिस्नेको काम होला नि।
ठिक कसटी सोह्रै आना ठिक कुरो गरिस् अहिले आएर तैँले। अब यो गाउँमा यत्रो हिम्मत आँट भएको डाटा एउटा मेरो बाउ हो, त्यो बुढी ल्याएर अन्त गइहाल्यो, एउटा त्यही खाना कालो बासी भाटे नै होला।
को बासी भात, को झगडे बिस्ने?
भन न।
कोला कोला तपाईँको ठेकै हो यो।
हो, उसले आफ्नो भन्छ।
म त साँच्ची कस्तो कमेडी गरे जस्तो लाग्यो।
अलिकति ल क्यामेरा।
खोइ कहाँ गयो त्यो झगडे बिस्ने डाका? कहाँ गयो तिखे, कहाँ गयो नाङ्गे, कहाँ गयो? एक एक लगेर जागिदिन्छु म। कहाँ गयो त्यो डाकाहरू?
ए भाइ, के अरे, के भनेको? जाग दिन्छ अरे? चुप लाएर बस्ने। आखिर भएको चाहिँ के हो त भन।
यहाँ भएको चाहिँ के हो भने सर, यो केटी जबरजस्ती मलाई भिडाउन खोजिरहेछन्। यो यसको बाउ, यो यसको आमा, यिनीहरू पनि आएर यो केटी मलाई नै जिम्मा लाउन खोजिरहेछन्।
ए डेढ डेढ महिनासम्म यही घर गुपचुप गरेर लुकाउने त, अनि तँलाई जिम्मा नलाएदेखि यो केटी कसलाई जिम्मा लाउने त?
त्यही पनि असटी, त्यही पनि भगाएर ल्याएको भोलिपल्ट हो कि पर्सिपल्ट यसका दाई भाइ आइवरिकन तँलाई जिम्मा लगाएको होइन?
जिम्मा लगाएको होइन, होइन,
होइन, कसले कसलाई भगायो त?
अब हजुर, यो मेरो छोरी।
अँ, त्यो थाहा पाएँ मैले।
अब भगाउनलाई त उसले यसलाई भगायो, अहिले यसो देख्दाखेरि चाहिँ यसले यसलाई भगाएको।
कस्तो चुप लाग्यो? के को चुप लाग्यो? आफ्नो छोरीको हुलिया देखेको छौ? होइन, तिमी त बाउ पनि होइन क्या हौ? अहिले म हानिदिउँला नि फेरि। अनि त्यो बासी भातले मेरो छोरीलाई कालो मोसो दल्नु पर्ने, जुत्ताको माला लाउनु पर्ने, मेरो छोरीले के बिगार्दी? छोरी मान्छे भन्दा हेप्ने, बोलाएर ल्याउनु खुर्क।
चुप लाग्न, यो अर्काको गाउँ हो क्या?
के को अर्काको? के को अर्काको? अहिले म अर्काको र आफ्नो देखाइदिउँला फेरि। अर्काको अर्काको, तिमी नबोला बिचमा, मर्दिउँला नि फेरि यसले।
हाम्रो माग भने यही हो सर। अब उसले लाँदैन, यसले राख्दैन, जसरी भए नि यसले नै स्वीकार्नु पर्यो।
मैले यो केटी अर्काले भगाइदियो भनेर अर्काकै लागि भगाइदिएको सर, मेरो लागि एकछिन, मेरो लागि केटा लगाएर जागिदिन्छु म, कहाँ छ?
सरी सरी सरी। ए भाइ, के अरे, के भनिस्? झाँकिदिन्छु अरे? चुप लागेर बस। आखिर यहाँ भएको चाहिँ के हो त भन।
यो केटी मलाई जबरजस्ती भिडाउन खोजिरहेछन् सर। यो यसको बाउ हो, यो यसको आमा हो, यिनीहरू आएर पनि यिनीहरूको छोरी मलाई नै जिम्मा लाउन खोजिरहेछन्।
ए, एक डेढ महिनासम्म त्यो केटी यो केटीलाई यो घरमा गुपचुप बनाएर राख्ने त, अनि तँलाई जिम्मा नलाए कसलाई जिम्मा लाउने भन त?
त्यही भने असट्टी खानाका यो केटीलाई दाइ भाइ आइवरी पर्सिपल्ट हो कि भोलिपल्ट तँलाई जिम्मा लगाएको होइन?
त्यो झगडे विषयले यही केसमा मलाई जुत्ताको माला लाएर कालो मोसो नि दल्या, त्यसलाई के गर्ने सर?
केही नगर्ने, तेरो मती हेरेर त नि उसले ठिक गरेछ। अर्को कुरा याद गर, यो बहिनीलाई फेरि छोडिस् भने नि यस्ता कालो मोसो र यस्ता जुत्ताको माला तँलाई धेरै लाउँदैछ, यो कुरा बुझिराख।
बास भन।
1.5 महिनासँगै तिमीहरू दुईजना बसेको कि होइन? बर्ता कुरा नगर सुनेर खुर्कसँगले यो केटीलाई स्वीकार।
होइन।
यसले स्वीकार्नु पर्यो।
यो केटीलाई अर्कैले भगाइदियो भनेर मैले अर्काकै लागि भगाएको सर, मेरो लागि भगाएको पनि होइन।
त अर्काको लागि केटी भगाउने दलाल होस्?
होइन सर।
भनेको यही हो सर। अब उसले लाँदैन, यसले राख्दैन, जसरी भए नि यसले नै स्वीकार्नु पर्यो।
1.5 महिना अगाडिदेखि यो केटीलाई भगाएर तिमीहरू यो घरमा बसेको किन? त्यसो भए नि खुर्कसँग उसलाई स्वीकार र यस्ता सानातिना कुराहरूलाई लिएर प्रहरीलाई दुःख नदे, बुझिस्?
सर, त्यो झगडे बिस्नेले यही केसमा मलाई यो जुत्ताको माला लाएर यो मोसो सोसो दल्या हो नि सर।
तेरो नीति हेरेर त नि